असन्तुष्टि पोख्दै हिँड्न सजिलो छ, यो भएन त्यो भएन टिप्पणी गर्दै हिँड्न सजिलो छ। यो निर्माण भइसकेपछि यो भवनको यता मिलेन उता मिलेन भनेर टिप्पणी गर्न पनि सजिलो छ, दुई चारवटा गाली गर्न पनि सजिलो छ, तर काम गर्न गाह्रो छ। काम गर्ने बानी बसालौँ, दान गर्ने बानी बसालौँ, मानवको सेवा गर्ने बानी बसालौँ, मानवतालाई अँगालौँ। मानवता भन्दा ठुलो अर्को कुनै सिद्धान्तै छैन। सबै सिद्धान्त, राम्रा सिद्धान्त र राम्रा व्यवहारको अन्तिम निष्कर्ष भनेको मानवलाई सुख प्रदान गर्नु हो। सुखी मानव, सुखी मानव बनाउनका लागि मान्छेले खान पाउनु पर्यो, लाउनु पाउनु पर्यो, छाना चाहियो, बस्न पाउनु पर्यो, उनीहरूले छोराछोरी पढाउन पाउनु पर्यो र बिमारी हुँदा उपचार पाउनु पर्यो। यी आधारभूत आवश्यकतापछि अरू अधिकारका कुराहरू, अरू आवश्यकताका कुराहरू पैदा हुँदै जान्छन्। ती चिज गर्नु पर्यो। तसर्थ यस्ता कामहरूमा साथ सहयोग दिन, सहयोगी हातहरू बढाउन म आग्रह गर्न चाहन्छु। अहिले मैले सुने 51,000 कति होइन कसैले दान गर्नुभयो भनेर मैले सुने। म पनि एक महिनाको मेरो प्रधानमन्त्रीको तनखा यो भवन निर्माणको अघि राखेको इँटासँगै समर्पण गरेँ। किन एक महिनाको तनखाभन्दा बढी त्यो महिनामा मेरो पनि केही पनि आउँदैन, त्यही तनखा हो। अब सम्भवतः पछि आफू पनि आउने यही मानव सेवा आश्रममै हो कि विचार गर्नु, त्यो कुनै अनौठो कुरा होइन। त्यसो भएर हामी सबैले सेवाको आश्रम, आश्रमलाई सेवा गर्ने, आश्रमलाई साथ दिने, आश्रमको सेवाको भावनालाई बल दिने काम गरौँ।